अनि भिडियो चाहिँ बनाएको थिएँ, अब के गर्नु, यहाँ राम्रोसित नेट पनि नचल्ने छ, पोस्ट गर्नु मिल्न। अब गएको दुईजना चारजना गएको, अब फर्किँदैछौँ दुईजना, अझै बुढा र म। अब चट्ट लगाएर निस्किने। कहाँ बजारबाट जाने हो? ल जाउँ जाउँ जाउँ। अब अहिले चाहिँ ठ्याक्कै अप्रिल 20 2 बजिरहेको छ। अप्रिल 20 2 बजिरहेको छ। बाई बाई सर्लाही किशोरपुर वडा नम्बर 15। अनि अब हामी चाहिँ अब त्यही फेरि पहिला जहाँबाट आएको त्यहीँबाट फर्किने भयौँ। सिन्धुलीको बाटोलाई नमस्ते गर्दै। पानी परेको छ नि त, यत्तिकै त खत्तम छ त्यो बाटो। फेरि दुईजना मात्रै छ, के अप्ठ्यारो गर्नु, अहिले एकजना पल्ट्यो भने फेरि चिप्लोले लड्यो भने फेरि अर्कोलाई टेन्सन होइन। अनि अहिले चाहिँ अब चट्ट लगाएर हामी निस्किसक्यौँ। डुकुमायामा एफजेडमा FZX Duke. अनि यस्तो छ यहाँको बजार, चट्ट लगाएर। यस्तो सस्तो खाजा पाउँछ कि यहाँ त, आम्मामा यस्तो सस्तोमा 30 रुपियाँमा चाउमिन पाउँछ। आम्बुई, त्यही नि हाफ प्लेट यति धेरै, 10 रुपियाँमा त समोसा। बाबा रे बाबा, यस्तो सस्तो। यसको उतापट्टि इन्डिया रहेछ क्या, इन्डिया जाने बोर्डर रहेछ। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ। बाबा रे बाबा, मटकर सेम फिल्मको जस्तै हुँदो रहेछ क्या। पहिला सुरुमा हल्दी रसम हुँदो रहेछ, अनि त्यसपछि त्यसको भोलि चाहिँ अनि लिन आउँदो रहेछ केटाहरूले, केटीहरू जाँदो रहेछ। अनि त्यसको फेरि पर्सि किनेको पर्सि चाहिँ फेरि अब त्यो अब केटा केटीको केटाको घर गएको छ नि, अनि त्यो केटीलाई फेरि फर्काएर लिएर आउँदो रहेछ क्या। अनि कति दिनसम्म घरमै के के गर्दो रहेछ, अनि त्यसपछि बल्ल फेरि केटा लिन आउँदो रहेछ। हो सार के। यहाँ चाहिँ एकदमै गर्मी, एकदमै गर्मी, वाइल्ड गर्मी। म त पागलै भएँ 3 दिनमा, आम्मामा कसम। मलाई त घर बाहिर नि, घर रुमभित्र नि बाहिर नि निस्किनु मन लागेन होइन। जोस् फ्यान स्यानको व्यवस्था त गरिदिएको थियो, आम्मामा फ्यान चलाउँदा नि तातो हावा आएर यार, म त सक्दै नसकेर अब अनि जाउँ अझै बुढा जाउँ, म त नसक्ने भए जाउँ काठमाडौँ फर्क्यौँ भनेर। बिचरा अझै बुढाको चाहिँ भान्जी हो कि दिदीको बिहे थियो, त्यो एकछिन गयो हेरेर आयो। अनि त्यसपछि बल्ल अनि अहिले हामी 2 बजे ठ्याक्कै 2 बजेर 20 मिनटमा निस्किँदैछौँ। अब कहिले पुग्ने हो? ए काठमाडौँ आफ्नै हो, बिस्तारै गए पनि चिनमा जाने हो दुईजना आनन्दले। ड्याडी ममलाई कल गरिदिने हो, डङ्ग लगाएर आउँदैछु भनेर ढोका खोलिहाल्छ नि। अनि यहाँ चाहिँ घरि ए तेरिके हिँड्दा हिँड्दा के हो, बाटोमा हिँडेको मान्छेलाई उल्टो चप्पल देखाइदिने, कसले कसको काम हो त्यो? कुरे अच्छे से जाना अच्छे से आना, प्लिज भगवान् रक्षा गर्नु हाम्रो। ओ बाबा रे बाबा, कहाँबाट राइडमा हो? ओ दाइ कहाँबाट कहाँसम्म हो?
मेचीदेखि महाकालीसम्म
ओ कति दिन भयो तपाईँ हिँडेको?
म 4 दिनमा यहाँ आइपुगेको छु।
4 दिन हो। ल दाइ बिस्तारै है त, have a safe journey है। विदाउट मनी हो के हो?
हजुर, बिना पैसैको चलेको छु।
बिना पैसा हो के हो?
अहिले त्यहाँ साथीहरू अहिले यहाँ नास्ता सास्ता खुवाइदिनु भयो, फुर्की पनि दिनुभएको रहेछ, जानु बाटोमा खानु।
हजुर हजुर हजुर। ओ ल ठिक छ।
अनि अब मैले भने यो नदिनु, किन दिनुहुन्छ, किन गर्नुहुन्छ?
हजुर हजुर हजुर।
ए तेरिका लगाइदिन्छु केही हुँदैन भनेर भन्नुभयो। मैले भने यो सब नदिनु, यो भारी पनि लागिराखेको छ मलाई भने। भन्छ होइन अब यो अब के भन्नु। मैले भने ल ठिकै छ, अब भारी बोक्ने हिँडेको छु, के गर्नु।
ल ठिक छ दाइ, ल बिस्तारै ल ल है त दाइ, जाउँ जाउँ। ओ बाबा बा साइकल।
जाने जाने काम न तपाईँ।
ल ल अगाडि जाउँ न। के भन्छ मेचीदेखि उता पूर्वदेखि पश्चिमसम्मको राइडहरू हो। आमा मामाको चेकमा परियो, मामाको चेकमा परियो। त्यहाँदेखि पर्स निक्लिँदैन त पक्नु है, पर्सै निक्लेन यो। ल त के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो। ल धन्यवाद। के गर्नु त, अझै माथि राख्नु पर्यो। पुलिस चोक्टी बुढा अगाडि जाउँ न एउटा ठाउँमा ल है। मलाई पनि त्यस्तै भएर निन्द्राले हान्नु छैन। जाउँ जाउँ। बिहार पुलिसको मामाको चेकमा परियो। यहाँ चाहिँ यस्तो बवाल बवाल रुखहरू छ यार बा, यस्तो ठाउँ हुनुपर्ने नि यार, घर पनि स्वाद आउँथ्यो चिसो हावाको। म के भन्दै थिएँ भने त्यो मान्छे त बा साइकलमा 4 दिन लाग्यो अरे मेचीदेखि यहाँसम्म आउनलाई। यो कुन ठाउँ हो माकुरी, चन्द्रपुर हो कि के पो हो? त्यस्तै त्यस्तै मैले देखाएको थिएँ अघि न बोर्डमा, 4 दिन लाग्यो अरे। ल ठिक छ, खाजासाजा नखाएको भए म खानिदिन्थेँ, खाजा खाएर निस्केको, फुटी सुटी दिनुभयो भनेर भन्नुभयो। ए ऊ ऊ ऊ यहीँ रहेछ हौ बुढा मान्छे त बा। ल है दाइ बिस्तारै। चाहिँ सोल्टिनी कुरा मिल्ने आजै हो लैजाने, काठमाडौँमा घर छ मलाई के को डर छ, होइन त गाइज। अनि अहिले चाहिँ ठ्याक्कै 8:30 9 बजिरहेको होला। अनि दुई भाइलाई अब दशा लागेको हो कि, दुई दाइ भाइलाई दशा लागेको हो कि नसा लागेको हो काठमाडौँको, रातो रात फर्किँदैछौँ होइन। अब चाहिँ हामी ठ्याक्कै काठमाडौँ छिर्यो भन्दा नि हुन्छ। हेर्नु नि त्यहाँ नजारा बा, राति गएर कस्तो आइरहेछ थाहा छैन, तर मेरो आँखाले चाहिँ बवाले हानिरहेको छ क्याप्चर। आँखा भनेको आँखा भन्ने क्यामेराले चाहिँ गर्दैन होला। ओ बल्ल यो हो नि त यार मौसम भनेको माकुरी। आम्मामा यहाँ त म नाङ्गै हिँड भन्दा नि हिँडिदिन्छु होला हौ बरु माकुरी। त्यहाँ त सकिनँ अब, हेट त गर्मीले म पिट्टो। अनि मेरो बेबीलाई एकदमै धेरै धन्यवाद, मेरो डुकु बेबीलाई केही नभइकन काठमाडौँ ल्यायो, केही नभइकन सर्लाही पुऱ्यायो। म अनि उता अब धरानतिर जाने सोचमा थिएँ, तर क्यान्सल भयो। खै के हो के हो कुरै मिलेन, तनाव तनाव लागिहाल्यो तनाव। अनि ल पाउन यहाँबाट चाहिँ काठमाडौँको भ्यू देखिन्छ होला मस्त। यहाँ ओह्रालो छ भने चाहिँ ओह्रालै ओह्रालो झर्दैछ नि, तर यो झारी रुखहरूले आम्मामामा के गर्यो के गर्यो। दुई भाइ यार आम्मामा, अघि नैदेखि यहाँ आएपछि मात्रै हामीले एउटा बाइक देखेको हो क्या, नभए त सुनसान, गाउँलेहरू त सबै सुतिसक्यो भा।
यस्तो सुनसान कि यार आम्मामामामा, दुईजनालाई डर लागेर, डर त के हुने म्याकुरी, जे आएगा देखा जाएगा थियो होइन। सुनसान क्या तर आम्मामामा, थट यस्तो सुनसान त नगरिदेऊ न हो भगवान्। आम्मामामा, मान्छे बच्चाको ज्यान लिने हो कि हो, सातो खाइदिने हो कि हो। अनि हेर्नु अहिले चाहिँ अब काठमाडौँ, काठमाडौँ यो हो नि त मजा, रमाइलो लाग्दैछ। अनि अब चाहिँ हामी ठ्याक्कै चापा गाउँकै बाटो फर्किदियो। अनि एउटा भेनाकोमा गएर मस्त खाना दन्काएर घरतिर लागिन्छ, बाटोमै पर्छ नि त त्यो भेनाको। अनि ला फेरि हामीले डिस्टर्ब गरिदिइहाल्यो बिचरा भेनालाई, कहिले नाइ भन्दैन फेरि त्यो भेनाले, आऊ नि त आऊ ल म बनाइराख्छु आऊ भनेर भनिहाल्छ भेना र दिदीले। अनि अब के गर्नु त, अब जान परिहाल्यो बोलाएपछि होइन, बोलाएपछि भन्दा नि हामीले कोटाएपछि अब के गर्नु, भेनाले नाइ भन्नु सक्दैन। ऊ काठमाडौँ आम्मामामा स्वाद आइहालेछ मलाई काठमाडौँको, बास्ना खुसबु। आम्मामा बाटो चाहिँ फेरि यस्तो खत्तम कि आम्मामा, माथिबाट के झर्रा अगाडि के आउला जस्तो। आम्मा हामी चाहिँ उ त्यो तल पुग्नुपर्छ, उ त्यो एउटा बाइक गइरह नि त्यहाँ पुग्नुपर्छ। आम्मा सेट म्यान, माथिबाट के आउला अगाडि के देख्ला भनेर डरले आम्मा। तर डर त के लाग्नु, माकुरी घन्टी सन्टी बोकेर हिँडिरहेको छु मैले। ओम नमः शिवाय, ए के भन्छ हनुमान चालिसा पढ्दै पढ्दै गुनगुनाउँदै म जाँदैछु। डर सर त केही लागेको छैन, आफ्नै हो यार, के डराउनु र, जे होगा देखा जाएगा होइन। ल हेर्नु काठमाडौँ, आम्मामामामा झिलिमिली, यति दसैँ तिहारै लाग्यो कि हो बा, यत्रो धेरै घर छ है काठमाडौँमा, मलाई त तनावै लागिसक्यो। तर नेपाल काम छैन यार, बाहिर जानुपर्छ। म त बाहिर जानु लागेको, अब काम छैन नेपाल बसेर। लु अब चाहिँ हामी झर्दैछौँ। अब लेले यहाँबाट राइट लागिन्छ, हामी चाहिँ लेफ्ट लागिन्छ। टिका भएर पुगै मस्त सादा बाटो निक्लेर भेनाको घर पुगेपछि भेट्नुपर्छ भेनालाई पनि। ट्याक्क खानासाना खाएर कति बज्छ अनि घरतिर लाग्नुपर्छ। के गर्नु, रात पनि आफ्नै हो दिन पनि आफ्नै हो, बाटो सरकारको भन्दा नि हाम्रै हो, तिरेको छ ट्याक्स स्याक्स। तर यो के हो यो खाल्टुङ खुल्टुङ माकुरी, बाइक भने डुक चढेको छ, बाटो भने खाल्टाङ र खुल्टुङ छ यार। प्लिज यार बनाइदियो न यार यो के अब के भन्नु, म केही भन्दिनँ यार, मलाई भन्नु नै छैन, म बस्दिनँ पनि नेपालमा एकुरी। त्यतिकै यो हो नि त यार चिसो भनेको, यो हो नि त हावा भनेको। आम्मामा अबुई यस्तो विन्डप्रुफ ज्याकेट लाउँदा नि आम्मामा सातै लग्दैछ है हावाले त, चिसोले। ए बाटो चाहिँ यत्तिकै बाटै देखेर मलाई त झ्याउ लागिसक्यो। ल त्यही हो, अब भेनाकोमा पुगेर चट्ट लगाएर भिडियो इन गर्नुपर्छ है त।